आदरणीय दर्शकवृन्द नमस्कार, लासो फ्याफुल्ला। विशेष हामी अहिले सिन्धुपाल्चोकबाट चाहिँ अब यहाँ स्पेसल्ली हाम्रो जय दाई अगाडि हुनुहुन्छ। जय दाई पक्कै पनि यो नेपाली फिल्म इन्डस्ट्रीमा धेरै चलेका मान्छे र पछिल्लो समय एकदमै सोसल मिडियामा एकदमै भाइरल हुनुहुन्छ दाई। पक्कै पनि अब आजको एपिसोडमा हामी चाहिँ विशेष गरेर सिन्धुपाल्चोकबाट जय दाईको विषयमा सुनेको हल्लाहरूको विषयमा र अफवाहको विषयमा दाईले आफ्नै मुखबाट क्लियर गर्नुहुन्छ। दाई, यसमा चाहिँ पक्कै पनि मेरो हात केही पनि छैन, यो आम दर्शकको तपाईँलाई क्वेसन सोधेर आउनु भनेर मलाई पठाउनु भएको हो, त्यो अनुसार म सोध्छु है दाइ। ल ल तपाईँ दाइलाई अब चाहिँ क्वेसन हामी सोध्छौँ है।
ओके, के के रहेछ हेरौँ नि त। सिन्धुपाल्चोकदेखि आइरहेको छौँ, पाँच पोखरीदेखि होइन।
हजुर,
अब के के ल्याएछौ प्रश्न होइन, म पनि सुनौँ, म पनि उत्सुक छु के के रहेछ भनेर।
ल सिन्धुपाल्चोकको चाहिँ पाँच पोखरीको दर्शकले तपाईँलाई पहिलो क्वेसन के सोधेको छ भने दाइको विषयमा के अफवाह फैलिरहेछ भने त्यहाँनिर जय किशन दाइको नाम जय किशन होइन जय कृष्ण चाहिँ हुनुपर्ने हो भन्ने खालको अफवाह रहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ दाइ?
होइन, मेरो अब नामै जय किशन पहिलेदेखि नै भइहाल्यो होइन।
हजुर,
किशन र प्रायः जसो नेपालमा चाहिँ जय कृष्ण अथवा कृष्ण भनेर राख्छन् होइन, तर खै अब संजोगवश मेरो चाहिँ किशन राखिदियो। र जय किशन भनेपछि नेपालमा चाहिँ कमै हुँदो रहेछ कि फेरि। जस्तै जय किशन बस्नेत भनेर गुगलमा सर्च गऱ्यो भने पनि होइन नेपाली चाहिँ आउँदैन क्या, कि इन्डियनहरू आउँदो रहेछ। जस्तै इन्डियामा नै एउटा एकछिन म भनिदिइहाल्नु है, एकछिन।
दाइलाई मैले अलिकति क्लियर पारेँ यहाँनिर है। यसमा चाहिँ कृष्ण भन्नाले तपाईँलाई के मानेमा चाहिँ मैले जोड्न खोजेँ भन्दाखेरि तपाईँको चाहिँ धेरै चाहिँ अब जस्तो नारीहरूसँग सम्बन्ध धेरै भएको कारणले गर्दा कृष्ण हुनुपर्ने भन्ने कुराहरू छ कि, के भन्नुहुन्छ यो विषयमा तपाईँ?
कुरा एउटै त हो नि, कृष्ण र किशन भनेको एउटै हो। गोपिनीहरू धेरै सङ्गत भयो, त्यही हो पहिलेदेखि होइन। तर म अहिले पनि सिङ्गल नै छु, टेन्सन लिनु पर्दैन।
है सिङ्गल नै हुनुहुन्छ दाइ अब सुपर।
अनि मैले त्यो किशनको नाममा चाहिँ मैले पनि यसो सर्च गर्छु कि कहिलेकाहीँ, अनि जय किशन चाहिँ प्रायः जसो इन्डियामा हुँदो रहेछ क्या। जस्तै ज्याकी श्राफ भन्ने हिरो छ नि इन्डियाको बलिउडको, उसको नि ओरिजिनल नाम जय किशन श्राफ रहेछ क्या।
ए
अनि त्यसपछि उता रवि किशन भन्ने पनि छ, Bhojpuri star, Hindi Bollywood star होइन।
Bhojpuri हो।
अनि नेपालमा चाहिँ कि जय कृष्ण हुँदो रहेछ, अनि जय किशन चाहिँ मै मात्र रहेछु कि फेरि। अब अहिले पछि राखेको भए मलाई थाहा छैन, नत्र मेरो पालामा चाहिँ होइन जय किशन भन्ने चाहिँ मै मात्र छु।
पक्कै पनि दाइ। अर्को तपाईँलाई अफवाह के फैलिरहेछ भन्दाखेरि यो चाहिँ जयकिशन दाईको मोबाइल टिभी आइसकेपछि टिभीहरू सबै बन्द हुन थाल्यो भन्ने अफवाह आइरहेछ, के यो साँचो हो दाइ?
टिभी भने जस्तै अब
पहिलाको जमानामा चल्ने त्यो ढिक्कावाला टिभीहरू जति पनि छ नि अहिले स्क्रिनवाला, के भन्नुहुन्छ यो?
त्यो घरको टेलिभिजन बिस्तारै बन्द हुँदै जान्छ भन्ने मलाई पहिले थाहा थियो कि। त्यही भएर मैले अब अहिले 5-6 वर्ष अगाडि मोबाइल टिभी भन्ने एउटा युट्युब च्यानल खोलेँ होइन। अझ अगाडि नै खोल्नुपर्ने रहेछ होइन, किनभने आजकल मेरो विचारमा मोबाइल नहुने मान्छे नै हुँदैन होइन।
हजुर
अनि घरको त घरमा राखेको टिभी होइन हेर्छ जस्तो पनि मलाई लाग्दैन क्या, सबै प्रायः जसो मोबाइलमै हेर्छ क्या। जस्तै मैले पनि घरमा टिभी नहेरेको वर्षौँ भइसक्यो, एउटा टिभी त राख्दा राख्दै कुही पनि सक्यो। अस्ति भर्खर मैले त्यो बनाएको नयाँ घरमा एउटा 75 इन्चको ठुलो एउटा टिभी लिएर आएको थिएँ होइन, त्यो पनि जस्ट मैले होइन त्यो अहिले एनपिएल चलिरहेको छ नि त, क्रिकेट हेर्नको लागि मात्रै किनेर ल्याएको थियो।
हजुर, अहिले जस हेरिराख्नु भएको छ मजाले।
त्यो पनि त्यो मेरो घरको मान्छेहरूलाई हेर्नको लागि हो होइन। म त क्रिकेट एनपिएलै हेर्नु पऱ्यो भने पनि मोबाइलमै हेरिदिन्छु कि। त्यही भएर मैले मेरो युट्युब च्यानलको नाम पनि मैले मोबाइल टिभी नै राखिदिएको हो कि। सबले पहिला जयकिशन बस्नेत राखौँ, चाँडै के अरे के भन्छ त मोनिटाइज हुन्छ भन्थ्यो, तर मैले के भने जय किशन बस्नेत मैले युट्युब च्यानल खोलेँ भने होइन मेरो मात्रै राख्नुपर्ने भयो नि त होइन।
हो,
तर मोबाइल टिभी भनेर राखिदिएपछि त होइन हरेकको न्युज राख्न मिल्यो होइन,
भनेपछि अहिलेको अवस्थालाई सोचेर तपाईँले त्यो बेला पनि नाम राख्नु भएको रहेछ होइन?
त्यही बेला थाहा थियो। तर मैले मोबाइल टिभी भनेर युट्युब खोल्दा होइन मलाई फिल्म लाइनमा के भन्थ्यो भने होइन कलाकार भएर हिरो भएर युट्युबे बन्यो होइन, युट्युब खोल्यो भनेर थियो।
हो, यो आरोप पनि सुनेको थिएँ।
तर पछि मैले खोलेपछि होइन अहिले युट्युब नभएको कुनै कलाकारै छैन होला क्या। हिरो हिरोइन होइन, गायक गायिका मोडल सबले आफ्नो आफ्नो युट्युब च्यानल खोलिसकेको छ क्या। सुरुवात मैले गर्दा हो क्या, गाली खाने बेला म थिएँ, तर अहिले सबले खोलिसक्यो।
जे दाइले क्रान्ति ल्याउनु भएको छ भन्दा बुझ्दा हो।
कोहीले चलाउन सक्यो होला, कोहीले चलाउन सकेनन् होला होइन। तर मेरो मोबाइल टिभी एकदम चलि नै रहेछ, लगभग लगभग 8 लाखै सब्सक्राइबर पुग्न लागिसक्नु भयो होइन।
दर्शकले व्यापक माया गरिरहेको छ।
मेरो मोबाइल टिभीको मेरो फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। र अरू मिडिया जहाँ जहाँबाट हेरिरहनु भएको छ मोबाइल टिभीमा आएर सब्सक्राइब पनि गरिदिनु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिचिदिनु होला।
अनि अर्को आरोप दाइलाई के लागेको छ भने दाइले यति दाइ मैले आज भण्डारै लिएर आएको छु, ल दाइले कति खुलाउन सक्नुहुन्छ खुलाउनुहोस् होइन, यसमा मेरो हात चाहिँ केही पनि छैन दाइ, दाइ हातपात गर्न पाउनुहुन्न नि फेरि।
आरोपको पोकै लिएर आएको छु नि त। ओके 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 ठिक छ, ए मान्छे नि खोलाइदिन्छु। ए अहिले टी सर्ट खोलिदियो भने खोलिदिन्छु म त, प्यान्ट खोलिदियो भने खोलिदिन्छु म त।
ल दाइ ल ल ठिक छ, ल धुमै मचाउने विचार गर्नुभएको तपाईँले आज?
कट्टु चाहिँ नखोल भन्नु फेरि, म त खोल्दैन नि, बेर लाउँदैन फेरि।
ल ठिक छ दाइ। तपाईँले यति धेरै मुभीहरू हिन्दी मुभीहरू फोटोकपी गर्नुभयो, यो फोटोकपी नै सस्तो हुन थाल्यो अरे नि त। अनि यो आरोप पनि छ तपाईँलाई, के भन्नुहुन्छ?
होइन, मैले धेरै फिल्म फोटोकपी गरेको छैन। जस्तै मैले 72वटा फिल्म लेखाएको छु नेपाली फिल्ममा होइन, जुन सबै सुपरहिट भयो क्या। म खेलेका फिल्महरू कति हिट भयो होला, कति फ्लप भयो होला होइन, तर मैले लेखेको त्यो 72वटा फिल्म हेर्नु होइन, त्यो सबै सुपरहिट भएको छ क्या। र त्यसमा मैले फेरि म अरू चाहिँ लुकाउने मान्छे नै होइन। जस्तै मेरो सेकेन्ड फिल्म कर्णवीर भन्ने जुन सुपर बम्पर ब्लास्ट हिट भएको थियो होइन, मैले कुनै कुनै केही हिन्दी फिल्मका मैले त्यसमा होइन केही सिनहरू चोराएको थिएँ, आइटमै हो होइन।
त्यो पनि डबै हो है?
जस्तै मैले त्यो बेला पनि इन्टरभ्यू त्यो बेला पनि भन्दै थिएँ, अहिले पनि भनेको छु होइन।
ए कम्प्लिट चाहिँ होइन।
जस्तै दिल है कि मान्ता नहीं, प्यार तो होना ही था, दुले राजा होइन, धेरैको आफूलाई मन परेका सिनहरू नेपालीकरण चाहिँ गर्दा थिएँ मैले। अनि अर्को एउटा नकल गर्ने नि अक्कल एउटा होइन, पहिलो कुरो फिल्ममा नकल भन्ने नै हुँदैन, चोर्ने भन्ने नै हुँदैन, किनभने होइन फिल्मको विषयवस्तु नै कति नै छ र, एउटा लभ स्टोरी, एउटा एक्सन होइन, एउटा धार्मिक होला, एउटा ट्रेजेडी लभमा आइहाल्यो नि, त्यही 4-5 के ऐतिहासिक होला कि धार्मिक होला, सबै एउटै हो क्या।
भनेपछि अक्कल पुऱ्याएरै गर्नुहुन्थ्यो नि तपाईँले? एक्सन ट्राजेडी होला, कथा उल्टै पल्टै दोहोरिन्छ लगभग होइन?
तर प्रस्तुतिकरण के हो भन्ने कुरो हो क्या। जस्तै मैले आफूले नकल गरेको चिजलाई म स्वीकार दिने मान्छे हो क्या। जस्तै 2 दुना 5 भन्ने एउटा मेरो फिल्म थियो, त्यो पनि सुपर हिट भएको फिल्म हो होइन। त्यो फिल्म मैले मालामाल विकलीको मैले कपी नै हान्दैन,
दाइ तपाईँ सुपरहिट भन्दै हुनुहुन्छ, हामीलाई थाहा नै छैन त, सिन्धुपाल्चोकको मान्छेले सुनेकै छैन तपाईँ।
सिन्धुपाल्चोकको हलै छैन होला त।
2 दुना 5 कसरी हुन्छ दाइ यस्तो तपाईँ? अनि यो त
त्यो कसरी हुन्छ भन्ने कुरो अब युट्युबमा छ त्यो अहिले होइन, युट्युबमा गएर हेर्नु, मोबाइल टिभीमा यो साइराम पिक्चर्समा छ।
मोबाइल टिभीमै गएर हेर्नुपर्ने हामीले, ए अर्कैमा छ है।
2 दुना 5 बनाउँदाखेरि मेरो मोबाइल टिभी नै खोलेको थिएन यार।
ल दाइलाई अर्को आरोप के लागेको छ भने तपाईँको कारणले गर्दाखेरि गुन्द्रुक ढिँडो पावर 24 our भन्ने तपाईँले डायलग बोलेपछि काठमाडौँमा सबै गुन्द्रुक र ढिँडो महँगो बिक्न थाल्यो भन्ने आरोप छ, यो साँचो हो दाइ?
हो नि, रियलमै साँचो हो यो कुरो। आजकल मैले त्यो धुमधुममा बोलायो डाइलग होइन, मैले त्यो गुन्द्रुक ढेँडो पावर 24 our भनेपछि होइन ठमेलमा बसन्तपुरमा होइन टी सर्ट निस्किन थाल्यो, तर उहाँहरूले आफ्नो क्रिएसन देखाउनु भएको रहेछ होइन, दाल भात पावर 24 our भनेर लेख्नु हुँदो रहेछ।
ए चेन्ज गरेर
कुरो त मैले ल्याइदिएँ हो नि त। अनि ठिक छ, मेरो डाइलग नै भाइरल भइरहेको होइन। जस्तै मेरो डाइलगबाट सुपरहिट गीतहरू निस्किसक्यो, जस्तै धुमधुको एउटा डाइलग थियो मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो भन्ने मात्रै होइन, दुईवटा गीत भन्यो त्यो जुन दुइटै गीत सुपरहिट भयो।
भनिदिन्छु।
एउटा विश्वराम कार्कीले निकाल्यो, त्यसमा त मै खेलेको छु, त्यो पनि सुपरहिट।
त्यो पनि सुपरहिट।
अर्को एलिना चौहानले निकाल्यो, त्यो त कति मेरो विचारमा 10 करोड भ्युज पुगिसक्यो होला, मेरै डाइलगबाट बनायो हो नि त।
आमामा है, दाइले रोयल्टी दिएको छैन।
तर रोयल्टी मलाई दिएको छैन है, छैन।
अब दारू खाने भए दाइले दारू दिन्थ्यो होला, अहिले दारू खान छोडिदिनु भयो तपाईँले होइन? दारूको सवालमा पनि दाइले एउटा क्वेसन गरेको थिएँ, तपाईँ विशाल भण्डारीको मित हो रे भन्ने हिसाबले त्यहाँनिर भनेको छ, हो त साँच्ची?
विशाल भण्डारी भनेको
विशाल भण्डारी चाहिँ हाम्रो ए कमेडी च्याम्पियनको हो, किशोर खतिवडा, यो सबै तपाईँको मित त्यसै भन्छ नि त नि।
ए कमेडी नाइट विथ च्याम्पियन ऊ पनि चढायो र, अब मलाई थाहा छैन फेरि।
अब गाडी लगाएर ठोकाएको भन्ने कुरा चाहिँ अस्ति न्युजतिर आइरहेको थियो।
गाडी त मैले पनि ठोकाएको छु कति ठाउँमा होइन, तर दारू खाएर चाहिँ ठोकाएको छैन। र पहिलो कुरो म दारू खान छोडेको मेरो लगभग 5 वर्ष हुन लागिसक्यो होइन। तपाईँहरू पनि नखानु होला दर्शकवृन्दहरू, दारू खानाले लिभर खराब हुन्छ।
अनि अर्को एउटा चाहिँ तपाईँको जस्तो जय किशन बस्नेत चाहिँ स्टार जन्माउँछ, आफू चाहिँ सधैँ भुइँमा बस्छ, स्टार हुँदैन भन्ने मान्नु छ नि त, के भन्नुहुन्छ त यस?
अब त्यस्तै मेरो नेचरै त्यस्तै छ। अहिले पनि तिमीहरूलाई इन्टरभ्यू लिनुभन्दा अगाडि तिमीहरू यहाँ सोफामा बसिरहेको थियो, म भुइँमा बसिरहेको थिएँ। सागर होइन भन त, म होइन इन्टरभ्यू हेरेर आएको नि म प्रायः जसो होइन भुइँमै, म घरमा नि भात खाने बेला चट्ट पलेटी मारेर राख्नुपर्छ कि मलाई।
चिसो लगाएर तपाईँ उता जानुभएको है?
म भुइँकै मान्छे हो होइन, म भुइँ मान्छे भन्नलाई मलाई केही पनि लाज सरम केही पनि छैन।
तपाईँ 15 करोडको
मैले गर्दाखेरि होइन कोही मान्छे माथि बढ्छ भने बढोस्।
दाइ, 15 करोडको घर बनाएर तपाईँ टपमा बस्ने, अहिले भुइँ मान्छे भन्ने, यो त सुहाएन नि त नि।
म
अब
15 करोडको घर भनेर त्यो हावातालमा त्यो गराइदियो। 15 करोडको त मैले मेरो युट्युबमा कहिले पनि 15 करोडको घर भनेर छैन।
तपाईँकै युट्युबमा देखिरहेको छौँ हामीले। अनि
छ जग्गा समेत हिसाब गर्ने हो भने त 15 होइन 20 करोडै पुग्ला त्यो त। अब काठमाडौँको जग्गा हो होइन, 2 रोपनीमा बनाएको घर हो त्यो भनेपछि होइन त्यो 15 करोड होइन त्योभन्दा माथि नै जान्छ।
अझै मैले बुझाएँ है।
तर घर मात्रै कुरा नि त्यो मेरो घर एकदम भाग्यमानी छ होइन, मेरो घरले पैसा कमाएर मलाई दिन थालिसक्यो कि अहिले।
ओहो, घर पनि एकदम
त्यो घरको भिडियो हाले कि भाइरल हुन्छ कि। अनि त्यसपछि होइन त्यो घरमा त्यो मैले बनाएको नयाँ घरमा राख्नलाई सोफा मलाई स्पोन्सर आइरहेछ, टिभी मलाई स्पोन्सर आइरहेछ होइन।
चन्द्रगिरी भन्दा तपाईँको घर भाइरल होला भन्ने,
अब त्यस्तो म्युजिक नबजाइदियो नि यार, ल के अरे त
के अरे चन्द्रगिरी भन्दा तपाईँको चाहिँ अब यो घर पो भाइरल होला भन्ने चिन्ता भयो त दाइ, के भन्नुहुन्छ यो?
भइ नै सक्यो। मेरो आजकल मेरो घरमा टिकटक बनाउनेहरूको ओहिरो हुन थालिरहेको छ अहिले।
ओहिरो है, भाइरल घर।
अब त्यो कम्पाउन्ड पनि घेरिसकेको छैन है, मलाई अप्ठ्यारो परिरहेको छ। एक त टिकटक बनाउने आउनेको भिड, अर्को चाहिँ ऊ के अरे कोठा भाडामा लिनेको भिड। अब मेरो घरले कमाउनु चाहिँ कसरी थाल्यो भने होइन, जस्तै अब सोफा 1.5 लाखको सोफा एकदम डिस्काउन्टमा दियो, 6 लाखको टिभी एकदम डिस्काउन्टमा दियो, आज भर्खर एउटा दराज डिस्काउन्टमा आइरहेछ भने मतलब होइन त्यो पनि कमाइ हो नि त।
त्यो नि कमाइ नै भयो नि त है। अनि
होइन। अनि घरको भिडियो जति हाल्यो मोबाइल टिभीमा भ्लग पुरा लाखौँ लाखले हेर्छ, पेजमा त मिलियन मिलियनले हेरिरहेछ, त्यहाँबाट पनि पैसा आइरहेछ, डलर देशको लागि झारिरहेको छु। मेरो घर त एकदम भाग्यमानी रहेछ हो। त्यो घर बनाएपछि धेरै दुश्मनी पनि भयो मेरो होइन।
दुश्मनी पनि भयो दाइ?
भयो त्यो नेपालमा त्यही हो कि अलिकति केही गरे कि खुट्टा तान्न आइहाल्छन् क्या।
ल
तर हाम्रो एउटा साथी
दाइले मिडियामा धेरै ल्याएर पनि होला नि त।
मैले कहिले पनि ल्याउने भने त दिनदिनै ल्याइदिन्थेँ, म महिनामा एउटा भिडियो हाल्छु। मेरो घरको भिडियो मोबाइल टिभीमा हेर्दा गएर गनेर हेऱ्यो भने 5वटा छ होला, 5वटा पनि छैन होला।
तपाईँको भाउजूले पनि त हाल्नुहुन्छ नि त, भाउजूले कुन टिभी चलाउनुहुन्छ अरे?
मिनाज फ्यामिली, मेरो छोरी जानुले हालेको छैन होइन।
अनि ल हेर्नुहोस्।
हामी त्यो चल्यो भन्दैमा त्यो पछि लागिरहने होइन कि म, त्यो कहिलेकाहीँ हाल्नलाई मजै आउँछ होइन। त्यो खालि त्यही घरे घर देखाएर त काम भएन नि त। तर मलाई म्यासेन्जरमा सबैभन्दा बढी म्यासेज आउने यो हो कि दाइ घरको नयाँ भ्लग चाहियो, नयाँ भ्लग चाहियो भन्नुहुन्छ होइन। तर मलाई अलिकति हाल्न मन लाग्दैन, किनभने त्यो घर भर्खर बन्दैछ, पुरा फुल सिद्धिया पनि छैन, फिनिसिङ भएको छैन छैन नि, भर्खर भर्खर सामान हाल्दैछु।
अझै सके छैन दाइ? आमा,
आज पनि बिहान भर्खर एउटा त्यो एउटा कोठाको लागि पुरा फुल बनाएँ,
तपाईँको डेकोरेसन सकाउने बेला त नाति जन्म लाग्छ नि दाइ, के हो यो?
जन्मे हुन्थ्यो होइन। ऊ अन्त म कुनै दुई नम्बरी होइन, म कुनै नेता होइन, म नेताको कुनै झोले झन्डे होइन होइन।
कमाउँदै बनाउँदै गरिराख्नु भएको छ उसो।
कमाउँदै बनाउँदै गर्ने हो कि बिस्तारो बिस्तारो।
रमाउँदै पनि हुनुहुन्छ दाइ, रमाउँदै पनि हुनुहुन्छ।
म रमाउनु त जस्तो सुकै बेला पनि रमाउने मान्छे हो। हालसालै म बिरामी भएर म केएमसी हस्पिटलमा पुरा अपरेसन भएर मास्क लगाइरहेको छ, अक्सिजन होइन। म पुरा तिम्रो हेराइले यो मनलाई पुरा नाचिदिरहेको थिएँ। म अपरेसन थिएटरमा नाचिदिने मान्छे हो कि म, किनभने होइन मलाई माया गर्ने मान्छेहरू एकदम चिन्तित हुनुहुन्थ्यो मलाई होइन।
दाइको विषयमा यो पनि
त्यो एकचोटि मलाई जानुले मलाई मोबाइल दिएको थियो कि मलाई एकछिन हस्पिटलमा त्यो उसमा आइसियु यस्तोमा मोबाइल राख्नु दिँदैन नि त। एकचोटि म बाहिर त्यो खै त्यो एमआरआई के के गर्न लाउने बेला के के भएछ भने यसो मोबाइल चेक गरेको थिएँ होइन, लाखौँ म्यासेज क्या मलाई म्यासेन्जरमा, मलाई कति माया गर्नु हुँदो रहेछ भन्ने कुरो होइन त्यहाँबाट थाहा भयो क्या, सबै चिन्तित हुनुहुँदो रहेछ।
अनि त्यस्तो मेसेज।
अनि त्यसपछि म ठिक छु भनेर, जब कि म ठिक थिइनँ, ती दिन त अपरेसन भर्खर सिधाइरहेको मान्छे, बोली हराइरहेको थियो मेरो मुखबाट अपरेसन गर्दा मेरो घाँटीको त्यो भोकल कर्डमा लागेछ, 3 हप्ता मेरो साउन्डै हराएको थियो। तर त्यो बेला नि मलाई मेरो शुभचिन्तकहरूले होइन टेन्सन नलियोस् भनेर म होइन अपरेसन थिएटरको बेडबाट नाचिदिरहेको थिएँ, आफ्नै फिल्मको गीत धुम थ्रीको होइन, तिम्रो हेराइले यो मनलाई भनेर होइन सकि नसकी नाचिदिरहेको थिएँ होइन।
ओहो, दर्शकको लागि ज्यान दिन हाजिर छ अहिले।
ए यो सानो हजुर छ, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो।
अनि तपाईँको घरमा 1 महिना 25 दिनसम्म चाहिँ जहिले पनि नाच मात्र नाचगान मात्रै हुन्छ भन्ने भिडियो आइरहेको छ, के भन्नुहुन्छ दाइ?
हाम्रो हरेक दिनै हुन्छ, बस्ने परिवार ठुलो छ होइन।
दिनदिनै हुन्छ?
अब कोहीले कसको कहिले बर्थडे हुन्छ, कहिले अब चाडबाड हुन्छ, कहिले के हुन्छ, यतिकै पनि रमाइलो भइरहेको हुन्छ। हिजो पनि जानुली र उसको साथीहरूको पुरा माथि कोसीमा बसेर त्यो के भन्छ मासु पोलेर खाइरहेको थिएँ।
ल सेकुवा बनाएको
अस्ति ब्रबिमहरूको साथीहरू यहाँ यहाँ त्यहाँ गरेर हाम्रो त्यो घरमा जहिले पनि पार्टी नै हो कि।
एभ्री डे पार्टी रे।
तर हाम्रो घरको भिडियो चल्छ पनि होइन, तर चल्ने भए पनि म हरेक भिडियो चाहिँ हालेर आउँदैन।
दाइ मैले त अफवाह त झुटो निस्किन्छ भन्दा नि तपाईँले सबै साँचो साँचो हो भनिराख्नु भएको छ,
म भएको चिजलाई हो भनिदिन्छु, नभएको चिजलाई होइन भनिदिन्छु।
ढाँट्नु भएको त छैन नि दाइ हो।
छैन ओ अहिले तिमीले एकदम रक्सी खान्छ अरे भने हो खान्थेँ पहिला 5 वर्ष अगाडि म जतिको टोके को थियो होला र होइन, दिनमा 2 कार्टुन बियर सिधाइदिने मान्छे म बिहानदेखि बेलुकासम्म।
दाइ तपाईँलाई एउटा आरोप के पनि लागेको छ भने तपाईँले तेरीमा चियापत्ती चिनी चियापत्ती भन्नुभयो नि, यो भनेपछि तपाईँले चियापत्तीलाई चाहिँ गाली गर्नुभयो भनेर कपी गर्नु थालेछ नि त मान्छेले, के भन्नुहुन्छ हो र?
होइन, झन् बढी बिक्न थालिरहेको छ। मैले मान्छेहरूलाई गाली गर्ने एउटा आइडिया सिकाइदिएको हो कि।
यसमा साँचो छैन उसो भए है।
यो मैले धुम वानमा बोलेको थिएँ होइन, यो डाइलग म देशमा होस् अथवा विदेशमा होस् होइन, जहाँसुकै जाँदा नि यो डाइलग चाहिँ मैले बोल्नै पर्ने हुन्छ कि। सबले मलाई ओ चिनी चियापत्ती भन्ने आउँछ, तेरी मा चिनी चियापत्ती जो चाहिँ हिट डाइलग हो।
बडो मजा आउँछ त है सुन्दाखेरि पनि यो चाहिँ। हजुर
अर्को मा चिथर्नी पनि मैले नै बोलेको थिएँ, त्यो पनि हिट भएको थियो।
त्यो पनि हो त, त्यो चाहिँ कम चल्यो नि है।
त्यो तेरीमा चिनी चियापत्तीले अलिकति यसलाई स्याडो बनायो, त्यो मा चिथर्नी भन्ने पनि मैले बोलाएको। अर्को एउटा म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने भन्ने पनि मैले बोलाएको, 2 दुना 5 मा।
ओहो दाइ यो त अलिक छाडा भएन र भनेको।
म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने यो पनि छाडा हुन्छ त।
म्याथ सिक्ने भन्नुभयो, हिसाब हिसाब
म्याथ हिसाब क्या हिसाब, म्याथ सिक्ने इङ्ग्लिस नसिक्ने भनेर साह्रो राखेँ। 2 जना 5 वर्ष नै डाइलग।
बडो गजबको चाहिँ डायलग निकाल्नु भएको छ त है। आजभोलि क्रिएसन देख्दिनँ नि त फेरि, के हो?
अब अझ मेरो फिल्मै छैन, मलाई कसैले फिल्मै खेलाएन, कहाँ चाहिँ देखाउनु।
जय दाइलाई दारू खाएपछि मात्रै यो क्रिएसन आउने हो र?
त्यही भएर होइन, क्रिएसन त के भन्छ नि कुटकुटकै भरायो भने जस्तो छ नि। अब कुनै फिल्मै छैन अहिले मेरो।
नसा नसामै दाइ
अहिलेका नयाँ निर्माता निर्देशकहरूले मलाई किन लिइरहेको छैनन् थाहा छैन, हुन त ल्याएको छ है फेरि। महाराज धिराज अब सुटिङ सुरु हुँदैछ, त्यो सुटिङ सुरु हुँदैछ।
महाराज धिराजमा दाइ उसले त तपाईँलाई राजावादी भनिरहेको छ, के भन्नुहुन्छ दाइ?
महाराज धिराज भनेको राजाको फिल्म होइन यो, म राजावादी नभन न, म कुनै पनि वादी होइन, म राम्रो मान्छेलाई राम्रो भन्ने हो होइन।
कस्तो खालको विचार दाइ यो?
म काङ्ग्रेसको राम्रो मान्छे छ भने काङ्ग्रेसलाई राम्रो भन्छु नेताहरूलाई, एमालेमा कोही राम्रो नेता छ भने एमालेलाई भनेर आउँछु, माओवादीमा छ भने माओवादीलाई भनेर आउँछु होइन। तर अहिले देशको सिचुएसन अनुसार चाहिँ होइन, यो देशमा अभिभावकको खाँचो पर्यो, यो अभिभावक बिनाको घर जस्तो भयो क्या हाम्रो देश। त्यही भएर राजासहितको प्रजातन्त्र राम्रो भनेर चाहिँ म हरेक इन्टरभ्यूमा भनिरहेको छु र यो इन्टरभ्यूमा पनि भन्छु, राजा चाहिन्छ।
त्यसो भन्दै गर्दाखेरि अनि गणतन्त्रवादीहरूले तपाईँलाई विरोध गर्ला नि दाइ।
बाल छैन त्यो गरेर तिनीहरू सबै खान पाइरहेछन् त्यो नेताको झोली झाँटे बनेर होइन, त्यही भएर तिनीहरूले विरोध गर्लान्। देशलाई माया गर्ने मान्छेले होइन, सबले अहिले के भनिरहेको छ भने अब राजा चाहियो। घरमा नि तिम्रो हाम्रो घरमा पनि होइन, बाउले घरलाई जति माया गर्छ नि सानो बाउले गर्दैन क्या। नेताहरू भने सानो बाउ रहेछन्, राजा भने बाउ रहेछ क्या। यो चाहिँ मलाई अब फिल भइसकेको छ।
जय किशन दाईलाई हेरेर अनि जस्तो यो तक्मे बुढाहरू, त्यस पछाडि तपाईँको चाहिँ अब यो जस्तो कलौटे भयो, यस्ता यस्ता मान्छेहरू नि इन्सपायर भएको छ अरे नि दाइ, हो तपाईँलाई हेरेर भयो हो त?
के भयो अरे
तपाईँ जस्तो भनौँ न चाहिँ अब तपाईँलाई हेरेर ए जय किशन जस्तो त हिरो बन्ने रहेछ भनेर कलौटीहरू पनि हिरो बन्न थालेको छ नि भन्ने अफवाह छ दाइ, के भन्नुहुन्छ यसमा?
खै थाहा छैन, जोसुकै हिरोबाट चाहिँ म त खुसी हुन्छु।
झन् राम्रो कुरा भयो है।
अनि यो तकमे बुढो भने हाम्रो विल्सन विक्रम राई, ऊ त बाल कलाकारदेखिको मान्छे भएर कहाँ कलौटीसँग दाँतिएर आयो।
विल्सन विक्रम राई दाइ तेरि हो र दाइ?
विल्सन विक्रम राई भने साथी भन्ने राय समाल, हाम्रो महानायक राय समाल दाईको फिल्म साथीमा ऊ बाल कलाकार खेलेको छ। म पनि होइन बाल कलाकारदेखि यो फिल्ममा छु। हामी अभिनयबाट चिनिएका मान्छे हौ, त्यो
यो कुरामा चाहिँ सत्यता छैन दाइ, उसो भए है क्लियर गरिदिनुहोस् है अहिले नै।
छैन नि। अनि कहाँ अनि तिमीहरूले त्यो जसले आरोप लगायो होइन, त्यो दिमाग नहुने होइन, स्तरहीन मान्छेले लगाएको आरोप हो। कहाँ विल्सन विक्रम राईलाई अथवा जय किशनलाई कलौटेसँग थाहा छ। कलौटे मेरो एकदम मिल्ने भाइ हो, आफ्नो ठाउँमा छ, गर्छु म सबलाई रेस्पेक्ट गर्छु, तर होइन विल्सन विक्रम र कलौटेलाई दाँतेर त भएन नि त।
तपाईँ रेस्पेक्ट गर्नुहुन्छ उहाँलाई पनि दाइ। यसो भन्दै गर्दा हाम्रो सिन्धुपाल्चोक त
तिमीले त अब हुँदा हुँदा आएर होइन करिश्मा मानन्धर गौरी मल्लसँग तिमीले होइन कुर्सी डान्सवाली ऋतुसँग कम्पेयर गरिदेऊ ल तिमीले त।
मिल्दैन दाइ, त्यो ऋतु पनि त कलाकार हो नि त नि भने
क्या एउटा सोध्ने पत्रकारले पनि होइन त्यो बुझेर सोध्नु पऱ्यो नि त होइन।
दाइ। यो त अफवाह हो है, फेरि मैले अघि नै भनेको छु दाइ, गाली नगर्ने मलाई फेरि।
त्यही त होइन, मैले बुझेँ जसले त्यो आरोप लगाइरहेको छ नि त्यो एकदम घटिया सोचको मान्छेले लगाएको छ।
हो
त्यो भनिदेऊ तिम्रो ठाउँमा गएर भनिदेऊ यो यसमा चाहिँ जय किशन दाइले यो भन्यो
चिर्ने तपाईँको काम है फेरि। अब आपत्ति जनाउनु भएको छ भनिदिउँ दाइ म, फेरि तपाईँको फ्यान रिसायो भने के गर्ने दाइ फेरि?
हो त।
अब
राम्रो चिज भन्दाखेरि रिसाउँछ भने मलाई बाल छ बाल छैन। यो पनि मेरो इन्साफ भन्ने आजभन्दा 18 वर्ष अगाडिको फिल्मको डायलग हो है, जुन अहिलेसम्म नेपालभरि बोलिन्छ।
दाइ के हो डायलगै डायलग हान्नु भएको छ दाइ, अब तपाईँको जवाब दिनु।
बाल छ बाल छैन भने अहिलेसम्म बोलिँदैन। मैले धेरै चिज जस्तै तेरीमा चिनी चियापत्ती, गुन्द्रुक ढेँडो पावर, धेरै मेरा डायलगहरू चाहिँ क्लियर गरिदिन्छु, मैले निकालेँ भने कि
बडो गजबको डायलग निकाल्नु भएको छ दाइ। अर्को एउटा छ नि दाइ,
अरू पनि धेरै निकालिन्थ्यो, तर के गर्नु असल फिल्ममा त्यति अफरै आएको छैन। कुरो
अब तपाईँ म्युजिक भिडियोमा चाहिँ के गर्नुहुन्छ दाइ? तपाईँ घर थप्या थप्या मात्रै गर्ने अनि
म्युजिक भिडियो पनि खेलिरहेको छु। अस्ति भर्खर मेरो एउटा चञ्चले चुलबुले भन्ने गीत आइरहेछ, आइसक्यो होइन, त्यो पनि हेरिदिनु होला।
ए कुनको आउँदैछ अरे दाइ?
चञ्चले चुलबुले म र करिश्मा साई खेलिरहेको छु।
जय दाइ, यो उमेरमा पनि चञ्चले चुलबुले गर्दै हिँडिराख्नु भएको छ तपाईँ, के हो
यो उमेर भने मतलब के हो? तिमी कति वर्ष भयो मेरो नागरिकता हेर्छौ?
है? तपाईँ पनि के हो नागरिक नागरिक भन्नुहुन्छ, तपाईँ के इन्डियन हो कि तपाईँ चाइनिज हो?
तिमी
यो यहाँ तिब्बतीनको कुराहरू आइरहेको छ।
म त बगाइदा नेपाली हो, तिम्रो नागरिकता र मेरो नागरिकता सो गर्नु ल। तिमी त पछाडि बसेर अब ठिटो बन्ने
दाइ मैले नागरिकता ल्याएको छैन, आज फोटोकपी मात्रै ल्याएको छु फेरि। अब
त्यो हेर्नुको दर्शक म त नागरिकता देखाइदिनु रेडी छु। अस्ति एकजना केटी हुनुहुन्थ्यो होइन, मोडल, उहाँको नाम चाहिँ सुमित्रा पार्की भन्ने थियो कि, उहाँको नि एउटा म्युजिक भिडियोहरू एक दुईवटा आइरहेको छ होइन।
ए अँ
अनि त्यो गीतको प्रमोसनको लागि म पनि आइरहेको थिएँ सँगै होइन।
त्यो मैले तपाईँलाई त अनि बाउ नै भनेको छु नि त मैले यहाँ।
पहाड त्यही त तिमी पहिला जान्ने भएर भन्छु, सस्पेन्सै
सरी दाइ सरी, ल अरू पनि भनेको छ त्यो चाहिँ भन्नु ल।
तिमी पत्रकार होइन, तिमी पत्रकार क्याटेगोरीमा पऱ्यो। तिमीलाई मैले अफ the camera भनेपछि चाहिँ अगाडि किन भन्यो? म भन्दै दिन्छु
सरी दाइ, तपाईँलाई बाउ भन्दा बाहेक अर्को पनि भनेको छ, त्यो तपाईँ भन्नुहोस् ल अब।
जस्तै सुमित्रा पार्की भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई इन्टरभ्यूमा यही ठाउँमा उहाँ त मेरो बाउ बराबर भनेर लगाइदियो।
अनि
अनि अर्को एउटा इन्टरभ्यू मेरो अफिसमा भएको थियो, त्यहाँबाट एक स्टेप तल झर्नुभयो उहाँले, त्यसमा मलाई अङ्कल, उहाँ त मेरो अङ्कल जस्तो मान्छे भन्नुभयो होइन। अनि त्यसपछि हिजो कि कहिले मैले मोबाइल टिभीमा अर्को भिडियो हालेको छु होइन, त्यसमा चाहिँ त्यही सुमित्रा पार्कीजीले मलाई होइन त्यहाँ चाहिँ दाइ भन्नुभयो रहेछ, म घट्दैछु।
हजुर
अब अर्को इन्टरभ्यूसँगै आयो भने होइन उहाँ त मेरो एकदम जिग्री भनेर आउनु पनि बेर छैन।
तपाईँलाई अङ्कल र बाउ भन्दा त धेरै हिरोइनहरू खुसी छ अरे नि त दाइ, के भन्नुहुन्छ यसमा?
मलाई फोन पनि आएको थियो एकदम चलेको, अब फेरि नाम लिँदै होला तिमी त फेरि होइन, अब भनिने पत्रकार बना क्या पत्रकार नबना, जस्तो तिमीहरूलाई त मैले सबै देखाइरहेको छु नि त कल रेकर्डसहित, चलाएका हिरोइनहरू मलाई फोन गरेको थियो, होइन,
फोन पनि आएको थियो दाइ तपाईँको इन्टरभ्यू नलिनु, यस्तो पत्रकार चाहिँ भन्न पाइएन है हामीलाई। अब ल
स्वदेशी भन्नु पर्ने नि त, हामी त यसो के अरे सिधा सिधा बोल्ने मान्छे हो। अनि भने मतलब के हो भने होइन, म त नाइँ त सो गर्न रेडी छु, तिमी आऊ त यहाँको सो गरौँ।
यत्रो दाइ सिन्धुपाल्चोकमा खोजेर ल्याएको छु मैले। दाइ म लिएर आउँछु ल।
अनि यहाँ चाहिँ के हुन्छ भने होइन, अन्त हुन त तिमीले अनुहार देखाएको छैनौ यहाँ, तिमीले होइन यो सोध्ने मान्छे म चाहिँ एकदम भर्खरको छु, जयकिशनलाई अलिकति उमेर देखाइदियो भन्ने तिम्रो नियत मैले बुझेको छु। आफू तरुण बनेर मलाई बुढो बनाउनु खोज्ने,
दाइ अब हेर्दा त देखिन्छ होइन, पक्कै पनि गुन्द्रुक भुइँकोकै पावर हो दाइ।
हेर्दा कि मलाई बुढो देखिन्छ भने के हो?
खै दाइ अब तपाईँलाई बुढो त देख्दिनँ त्यति साह्रो त होइन, तर तपाईँ सलन बस्नेतको पनि त अङ्कल हो नि त, बिर्सिनु भएन त यो कुरा त।
18 वर्षको मान्छेलाई सलन र मेरो उमेरमा जम्मा 6 वर्षको फरक छ, के कुरा 6 कि 7 वर्षको छ, अनि 7-8 वर्षकै फरक छ।
जम्मा 6 वर्ष मात्रै हो
हाम्रो अलि सोभित दाईको चाँडै बिहा भयो क्या, सोभित दाई र सलनकै उमेरमा त धेरै ग्याप छैन, 16-17 वर्षको ग्याप छ।
है। सुमित्राजीले तपाईँलाई दाइ भन्नुहोस् भनेर तपाईँले यो भन्न खोजिरहेको छ कि हो?
उहाँ त घट्दै हुनुहुन्छ, घट्दै हुनुहुन्छ उहाँ, बाउबाट अङ्कल, अङ्कलबाट दाई, अब हुँदा हुँदा अब जिग्री भन्न बेर छैन भन्नु खोजेको कि
ए तपाईँ पनि यही भन्नुहोस् भनेर मनबाट चाहिराख्नु भयो होला होइन, मकाउन सोच हाँसिराख्नु भएको छ के हो
छैन। मलाई जसले जेसुकै भने नि मलाई के फरकै पर्दैन।
दाइ? अनि अर्को एउटा अफर के छ भन्दाखेरि तपाईँको कलाकारले फिल्म नपाए आरोपै लगाइरहेको छ तपाईँले।
अफर होइन आरोप भन न, तिमीले अफर भनिदिएछौ
ल यो त राम्रो नै होला दाइ यो है, कलाकारले फिल्म नपाए बस्नेत परिवारकोमा जानु भन्छ नि त, त्यस्तो हल्ला चलिरहेको छ, के हो साँच्चै के हो यो?
के
कलाकारहरूले नयाँ फिल्म पाएन भने बस्नेत परिवारकोमा जानु भनिरहेको छ।
हामीले नयाँ मान्छेहरूलाई पहिल्यैदेखि मौका दिइरहेको भएर पनि होला, किनभने हाम्रै फिल्मबाट धेरै हिरोहरू आएको छ नि त, जस्तै विराज भट्ट सुपरस्टार होइन, अनि धेरै जस्तै म आफै जयकिशन बस्नेत जसले नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा बढी फिल्म खेलेको छ, हाम्रै घरकै फिल्मबाट हो।
हजुर
थुप्रै छ यस्ता मान्छेहरू के, धेरै छन्, धेरै हिरो होस्, हिरोइन होस्, क्यारेक्टर आर्टिस्टहरू होस्, बाल कलाकार होस् होइन, हाम्रो फिल्मबाट धेरै मान्छेले मौका पाएको छन्। यो त राम्रै कुरा हो, यसलाई आरोप भन्दिनँ म।
जयकिशन बस्नेतले अरू के पनि भनेको छ भने दाइ, जयकिशन बस्नेतले अलिअलि अभिनय पनि आउँछ, अलिअलि कमेडी पनि आउँछ, अलिअलि गीत पनि आउँछ, डान्स पनि आउँछ, तर प्रोपरली राम्रो चाहिँ केही पनि आउँदैन भनिरहेको छ दाइ, के भन्नुहुन्छ यसमा?
तिमीहरूलाई के कुरै थाहा रहन्छ, त्यही भएर त अनि पत्रकार बन पत्रकार नबन भन्छु त मैले।
अहिलेसम्म तपाईँकै फिल्म हेरेर हुर्किया हो दाइ,
यहाँ सुन, अनि तिमीले कसरी सोधेको थियौ, मैले 10 वर्षसम्म रेगुलर बेस्ट हिरोको एवार्ड जित्ने मान्छे हो।
तपाईँको अवार्ड त अहिलेसम्म कहीँ पनि अब खोइ यो तपाईँ भ्लग बनाउनुहुन्छ, एउटै अवार्ड देखाउनुहुन्छ नि,
अनि म मेरो के अरे मन फिल्म, कर्णवीर, राजु राजाराम मेला युट्युब थियो भ्लग बनाउनुलाई। त्यही
के हजुरले पनि अवार्डै बेचेर खानुभयो त नि भने
मेरो घरमा आउने, मैले मेरो घरमा जहिले पनि देखाइरहेको हुन्छु। त्यही भएर तिम्रो प्रश्नै मिलेन क्या। आजभन्दा 22 वर्ष अगाडि युट्युब थियो सुजन, अनि तिम्रो दिमाग कतिको रहेछ, तिम्रो आरोप लाउने मान्छेहरूको दिमाग कतिको रहेछ त्यहाँबाट थाहा भयो नि।
दाइ? त्यो गाउँको मान्छे बिचरा सोझो छन् है, धेरै टाढाबाट
होइन, अहिले एकदम जहाँको मान्छे नै एकदम टाठो बाटो छन् क्या। अनि जस्तै मलाई अभिनय अलिअलि आउँछ भन्ने जुन उहाँले भन्नुभयो नि, मैले 10वटा लगातार एवार्ड पाएपछि मैले त्यसपछि होइन एवार्ड अबदेखि म एवार्डमा भाग लिन्न भनेर मैले त्यसपछि त्यो फिल्मै दिन छोडिदिएँ।
हजुर
मैले मनबाट पाएको छु कर्णवीर, राजु राजाराम, बारुद, धुम, मन मनाइ मन पराए, निखिल दाई भन्ने फिल्मबाट पनि पाएको छु, त त साह्रै सप्रेसनी बद्रीबाट पाएको छु, हिरो नम्बर 1 मेरो 4-5 वर्ष अगाडिको आएको फिल्म मेरो होइन, 10 वर्षको दशकको एवार्ड गर्दाखेरि राष्ट्रिय नाचहरूमा होइन दशकको हिरोको एवार्ड मैले पाएको, हिरो नम्बर 1बाट। अनि तिमी कहाँ छौ भने यो त तिमीले होइन दाइ इन्टरभ्यू लिउँ लिउँ भनेर तिमीहरूले त्यो के भन्छ नि त्यो अर्कै नेरेटिभ सेट गरेर मलाई गिराउनु खोजे जस्तो लाग्यो कि।
दाइ तपाईँलाई ल होइन दाइ होइन,
होइन होइन भने होइन, मिडियामा आइसकेपछि होइन यति ज्ञान हुनुपर्छ कि जयकिशन बस्नेतले कतिवटा एवार्ड पाएको छ भनेर। यहाँ त नेरेटिभ सेट हुन्छ क्या।
होइन दर्शकलाई त त्यो विषयमा छर्लङ्गै छ नि त, हाम्रो नबुझेको मान्छेले होस् भन्नु खोजेको दाइ
दर्शक होइन, दर्शक त छर्लङ्गै हुनुहुन्छ होइन, मैले कतिवटा एवार्ड पाएको थिएँ भनेर होइन, तिमी चाहिँ छर्लङ्ग रहन्छौ नि त।
नबुझेको मान्छेलाई त तपाईँले चाहिँ आज क्लियर होस् भनेर मैले त आरोप मात्रै लगाएको दाइ यो।
इन्टरभ्यू लिँदा जहिले पनि बुझेर आउनुपर्छ। म पनि मिडियाकर्मी हो, मैले पनि धेरैको इन्टरभ्यू लिन्छु कहिलेकाहीँ होइन, मोबाइल टिभीबाट हो त।
दाइ तपाईँ मिडियाकर्मी पनि हो?
ल यही त थाहा छैन तिमीलाई, अनि यही थाहा छैन।
आमा कति मल्टी ट्यालेन्ट, तपाईँ प्रधानमन्त्री मात्रै हुन बाँकी छ कि क्या दाइ के हो?
अनि मेरो कतिवटा युट्युब छ, कतिवटा पेज छ, सबै सुन्यो भने तिमी तर्सिन्छौ।
आमामा मिडियाको तपाईँ चाहिँ
बकाइदा फेरि दर्तावाला, फेरि यो हावाको मिडिया होइन मेरो फेरि।
बादशाह नै हो क्या तपाईँ मिडियाको
अनि बादशाह त म के को पनि छैन, म एकदम सर्वसाधारण भनिहाल्नु भुइँको मान्छे हो।
दाइ? अनि यति साह्रो अफवाह हुँदा हुँदै तपाईँको चाहिँ भनौँ न अन्तिममा तपाईँलाई के अफवाह लागेको छ भन्दाखेरि जयकिशन बस्नेतले 5 लाख पायो भने क्यामेरा बोक्यो फिल्म सुटिङ गर्न गइहाल्छ भन्ने अर्को छ दाइ, के भन्नुहुन्छ यसमा?
त्यो मतलब चाहिँ बुझिनँ मैले।
थोरै बजेटले पनि दौडिहाल्छन् भन्ने कुरा गरिरहेको छ
5 लाखले कसैले नेपाली फिल्म बनाउँछ भने होइन,
पहिला पहिला दाइ।
पहिला पहिलाको पहिला नि बन्दैन थियो।
पहिला पहिला पनि कुरा गर्छु, पहिला पहिला त होइन, पहिला पहिला 50 लाखको त क्यान किन्नु पर्थ्यो। हो, तिमीलाई केही पनि थाहा छैन क्या, तिम्रो इन्टरभ्यू नै झोर भइसक्यो, तिमीले गाली खाने भएको छैन। पहिला पहिला रिलमा क्यान भन्ने हुन्थ्यो फिल्ममा, एउटा क्यान 400 फिटको क्यानको 10,000 रुपियाँ दिनु पर्थ्यो त्यो बेलाको।
त्यो बेलामा दाइ
अनि यो के तिमी त्यो प्रायः होइन, यो comedy Darbar, comedy night with champion, यो होइन त्यो रोस्टिङ सो हेरेर तिमी सोध्न आएको छौ, तिमी पत्रकार मानिनँ मैले।
है दाइ, ल अर्कोचोटि म सिकेर आउँछु नि दाइ, के भन्नुहुन्छ मलाई सुझाव दिनुहोस् ल दाइ, भन्नुहोस् म।
अनि अर्को कुरो होइन, मैले योभन्दा ठुलो सुझाव के दिनु यार, कसैको पनि इन्टरभ्यू लिनुभन्दा अगाडि पहिला उसको बारेमा बुझेर आउनुपर्छ के हो भनेर।
हो नि,
5 लाखले कसैले फिल्म बनाउँछ नि, म होइन 5 लाख होइन म 50 लाख दिन्छु, अहिले म चेक काटेर दिन्छु, तिमी मलाई एउटा फिल्म बनाएर दिऊ।
भनेपछि
सबै नयाँ कलाकार राख, कोही पैसा दिने कलाकार पनि नराख,
पैसा हाल्ने पनि त आउँछ नि दाइ, के भन्नुहुन्छ फेरि तपाईँ?
म तिमीलाई 50 लाख दिन्छु फिल्म बनाइदियो भने।
जस्तो फिल्म भयो नि चल्छ दाइ, मोबाइलै क्यामेराले खिच्छ नि त।
तिमीले जस्तो पनि नबना, तिमीले ब्लु फिल्म बनाएर ल्याइदियो ल। के अरे गङ्गबुको बस पार्कबाट, गङ्गबुको बस पार्कबाट एउटा उठाएर ल्याउने, अनि एउटा 500 रुपियाँको रुम ल्याउने, अनि ल्याएर ल दाइ भनेर दियो नि त।
ढिँगै भन्नुभयो तपाईँले म बनाउनै सक्छु दाइ।
भने मतलब फिल्मलाई यति हल्का रूपमा नलिउँ भन्न खोजेको क्या। 5-10 लाखमा अहिले एउटा प्रोग्राम बन्दैन। जस्तै हालसालै म कमेडी दरबार भन्नेमा गएको थिएँ होइन, त्यो एउटा प्रोग्राममै लगभग लगानी 5-7 लाख लाग्छ होला एउटा प्रोग्राम, इन्टरभ्यू बेस्ड प्रोग्राम। हालसालै चञ्चले चुलबुले भन्ने एउटा गीत खेलेँ, त्यो गीतको एउटा बजेट, एक दिनको बजेट होइन लगभग 5-6 लाख होला।
5-6 लाखको दाइ,
लाग्दैन एउटा डान्सरले एकजनाले 5,000 रुपियाँ लिन्छ।
2-3 लाख त तपाईँले लिनुभएको जस्तो लाग्यो।
मैले कति ल्याएँ त म किन खोलाउँछु र होइन। डान्सरकै बारेमा कुराहरू होइन, 50जना डान्सरको ल मान्ने 100जना डान्सर राख्यो भने कति भयो, 5,000ले 5 लाख रुपियाँ हुन्छ। 50जना राख्यो भने 2.5 लाख त डान्सरलाई दिनु पऱ्यो, उनीहरूलाई ड्रेस।
यो म्युजिक भिडियोमा दाइ शिव पाण्डेलाई हेपे हो कि क्या हो? शिव पाण्डे अनि के रे प्रमोसनमा पनि हिँडेन, पैसै दिएन क्या हो?
त्यो गीतको मान्छे यो कहाँबाट आयो फेरि मेरो इन्टरभ्यूमा शिव पाण्डेको कुरा फेरि, यो त दिपक भुजेललाई गएर सोध्ने हो। यो हो यही महिना तिमीहरूको त्यो हिजोको इन्टरभ्यूलाई तिमीहरूले बेस बनायो। अब अहिले यो इन्टरभ्यू हेर्ने मान्छेलाई त त्यो शिव पाण्डेको कुरा के हो थाहा छ त अब।
त्यही त, अब हिजोबाट थाहा पायो नि त मान्छेहरूले।
अनि अब फेरि अर्को आधा घन्टा बोल्नुपर्ने हुन्छ मैले।
भन्नुहोस्,
अनि अहिले भइसक्यो होला, कति भइसक्यो, 27 मिनट भइसक्यो।
ठ्याक्कै आधी घन्टा गरौँ दाइ।
अनि त्यो जस्तै चञ्चले चुलबुलेको बारेमा कुरा थियो, त्यो शिव पाण्डेको जो निर्माताहरूलाई अलिकति उसले सपोर्ट गरेन भन्ने कुरा थियो, त्यसको लागि मोबाइल टिभीमा हिजो मैले भिडियो हालिदिएको छु, हेर्नु होला।
तपाईँ ज्यान दिन हाजिर हो नि दाइ है।
म त जसोलाई पनि जान्दिनँ हजुर,
ल दाइले अब यति मजाले हाम्रो ठाउँको चाहिँ दर्शकहरूलाई एकदमै क्लियर गरिदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद दाइ। चित्त दुखाउनु भएको छैन नि
छैन। म चित्त दुख्दा दुख्दा चित्त दुख्दा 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 पित्त फुटे मान्छे हो कि। हालसालै मेरो पित्त फुटेर अपरेसन भयो नि त।
जय किसान दाइ एकदमै।
चित्त मलाई कतिले दुखाएर त्यहाँबाट बुढा पाकाले भन्छ नि, पित्त सिर्फ एउटै कारणले फुट्छ अरे के भन्दैछु, अब तिम्रो दिमागमै छैन।
कसरी दाइ? सुन्दैछु दाइ, म सुन्दैछु, भन्नु न।
त्यत्रो पित्त फुट्ने भने नै बढी चित्त दुखेपछि क्या, जब बढी तनाव हुन्छ, धेरैले चित्त दुखाइरहेको हुन्छ नि, धेरैले चित्त दुखाएपछि होइन पित्त फुट्ने।
ओहो,
बुढापाकाले भन्छ नि त पहिला उखानमा चित्त दुखेर पित्त फुट्यो भन्छ नि, त्यो वास्तविक कुरा रहेछ क्या। मलाई यति मान्छेहरूले चित्त दुखाइरहेको थिए, यतिले चित्त दुखाइरहेको थिए, कसले चित्त दुखायो भन्दिनँ, तर त्यो चित्त दुखाउने होइन, चित्त दुख्दा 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 पित्त फुटेर झन्डैले खुसेको थिएँ कि। तै हस्पिटलमै, केएमसी हस्पिटलमै म अर्को बिरामीलाई हेर्न जाँदाखेरि फुट्या भएर म जोगी, नत्र त्यो पित्त फुटेर त्यो जुन एसिड जिउबाट फैलिँदै गएपछि मान्छे चिलिम फर्किने रहेछ कि। भाग्यमानी थिएँ, दर्शकहरूको माया थियो होइन, त्यही भएर
त्यही त, यति मनोरञ्जन गर्नुहुन्छ दाइ तपाईँ।
दर्शकहरूको आशीर्वाद छ नि त।
ल अन्तिममा भन्नुहोस् दाइ।
दुई चार केही केही झोले झाम्पेहरूले गाली गर्छन्, किनभने म देशको बारेमा पनि बोलिरहेको हुन्छु होइन, भ्रष्टाचारीहरूको विरुद्धमा बोलिरहेको हुन्छु, अन्याय अत्याचार गर्नेहरूको विरुद्धमा बोलिरहेको हुन्छु, अनि तिनीहरूले आफ्नो झोले झाम्पेहरू लाउँछ नि त।
हो,
अनि मेरो इन्टरभ्यू आयो कि अनि त्यहाँ गाली गर्ने, म त्यही भएर कमेन्टमै हेर्दिनँ कि, कमेन्ट सेक्सनमा कहिले पनि हेर्दिनँ, कारण त्यही हो।
फिल्ममा
पहिलो कुरो म आफ्नो इन्टरभ्यू आफै हेर्दिनँ,
स्क्रिनमा भन्दा बाहिर रियलमा बसेर तपाईँको डायलग बोल्ने नै तपाईँ नै हुनुहुन्छ अहिले।
मतलब
जस्तो अहिले तपाईँको चाहिँ इन्टरभ्यूमा स्पष्ट रूपमा तपाईँले समाजलाई जुन चेतना दिइराख्नु भएको छ नि, बाहिर आएर बोल्ने हिरो तपाईँ मात्रै हो त उसो भए?
अरू पनि छन् होला, खै मलाई चाहिँ थाहा छैन।
अहिले तपाईँ मात्रै देख्नु भएको छ दाइ। ल अन्तिममा छौँ दाइ हामी लगभग लगभग होइन। सिन्धुपाल्चोकको ल अफवाहमा जति पनि कुराहरू आए स्पष्ट पनि भयो।
सिन्धुपाल्चोकवासीलाई भन्न चाहन्छु होइन, सिन्धुपाल्चोकमा बाढी पहिरो जाँदा, भुइँचालो जाँदा म होइन ट्रकका ट्रक सामान लिएर आएको थिएँ, त्यो बारेमा चाहिँ केही भनेर त
त्यो पनि एकदमै जय किशन दाई आउनु भएको थियो, अहिले आउनु भएन भन्ने आरोप छ, तपाईँ कहिले जानुहुन्छ ल त्यो चाहिँ भन्नुहोस् न।
होइन भनेको त्यो पनि आरोप भयो त, भने मतलब होइन कुन चाहिँ कलाकार, कुन चाहिँ हिरो, कुन चाहिँ हिरोइन, कुन चाहिँ गायक गायिका, कुन चाहिँ समाजसेवी, कुन चाहिँ अभियन्ता होइन त्यहाँ होइन जान त गए, अरू पनि गयो होला होइन। पख देश विदेशमा चन्दा उठाएर उल्टो अर्बौँ उठाएर अनि 2-4 लाख रुपियाँ सहयोग गर्नु गयो होला होइन। तर जय किशन बस्नेत होइन ट्रकका ट्रक सामान लिएर होइन आफ्नै पैसाले सहयोग गर्नु पुगेको थियो, त्यो चाहिँ सोधेन छ कि तिमीले सिन्धुपाल्चोकबाट भनेर तिमीले आफ्नै प्रश्न मात्र सोध्यौ मलाई?
जय किशन बस्नेत एकचोटि होइन दाइ, मेरो मनको कुरा केही पनि छैन दाइ, म एकदम स्पष्ट मान्छे हो यसमा।
अनि किनभने मैले गरेको राम्रो कामहरूको कहिले पनि कसैले सोधेको हुँदैन नि क्या तिम्रो।
हो तपाईँले के भनिरहेछ भने जय किशन बस्नेत पनि नेता जस्तै एकचोटि आयो त्यहाँबाट मुख देखाउन आएनन् भनिरहेछ, यस विषयमा के भन्नुहुन्छ ल?
कति कति घटिया सोच तिमीले सुनाएको थियो। नेतासँग मलाई तुलना गर्थ्यौ, नेता जस्तो एकचोटि आएर नेताहरू के गर्न आउँछ, भोट माग्न आउँछ। म त त्यहाँ दुःख पीडा भए बेलामा होइन ट्रकका ट्रक सामान सहयोग गर्न आएको। अनि
दाइको मान सोचको लागि धेरै धेरै धन्यवाद दाइ।
त्यो होइन त्यो तिम्रो प्रश्नै मलाई चित्त बुझेन कि
दाइ अर्को इन्टरभ्यूमा गरौँ न हामी।
नेतासँग नदिने मलाई, नेताले देश लुट्ने बाहेक के गरेको छ अहिलेसम्म? जय किशन बस्नेतले 29 जिल्लामा पुगेर के अरे सेकेन्ड फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा होइन 29 जिल्लामा आफ्नो खर्चमा आफ्नो घर बेचेर आफ्नो जग्गा बेचेर होइन त्यो भिडियोहरू त सामाजिक सञ्जालमा अहिले हेर्दा पनि थाहा हुन्छ। अन्त देखेन भने मोबाइल टिभीमा गएर हेर, कोभिडको बेलामा अथवा भुइँचालोको बेलामा मैले के यो बारेमा त कहिले पनि प्रश्न आउँदैन त।
दाइले यति स्पष्ट पारिदिनु भयो त दाइले धेरै धेरै समय र संवादको लागि धेरै धेरै धन्यवाद दाइ। ल
मसँग हारे आयो तिमीले।
त्यो होइन दाइ, दाइसँग म फेरि रिसर्च गरेर आउँछु दाइ, अर्कोचोटि च्यालेन्ज तपाईँलाई। ल
ओके ओके, ल त्यही हो, अन्त्यमा त्यही भन्न चाहन्छु होइन। मेरो नयाँ गीत आइरहेको छ चञ्चले चुन के अरे चञ्चले चुलबुले, युट्युबमा गएर हेर्नु होला। धन्यवाद, नमस्ते।
नमस्कार दाइ।